नमस्कार दर्शकवृन्द, म नवराज थापा। आज म यहाँहरूको माझमा नेपालका प्रधानमन्त्री केपी ओलीको विषयमा उनले गरेका केही अक्षम्य गल्तीहरूको चिरफार गर्न, विश्लेषण गर्न गइरहेको छु। उनले नेपालको प्रधानमन्त्री भइसकिसकेपछि उनी राष्ट्रका एउटा नायक हुन्, राष्ट्रका एउटा अभिभावक हुन्। उनले एउटा चाहिँ गार्जेनको भूमिका निर्वाह गरिरहेका छन्। आफै गार्जेन भएर आफ्नो देशका जनताको विरुद्धमा उनले अफवाह फैलाउने तरिकाले, चरित्र हत्या गर्ने तरिकाले, अनर्गल ढङ्गले तल्लो स्तरमा गिरेर उनले चाहिँ अनेकौँ जथाभावी गाली गलोजहरू गरिरहेका छन्, अनेकौँ आक्षेपहरू लगाइरहेका छन्, चरित्र हत्या गरिरहेका छन्। त्यसले गर्दा उनी एउटा सच्चा अभिभावक बन्न सकिरहेका छैनन्। उनले त वास्तवमा सबैलाई समान व्यवहार गर्नुपर्ने थियो, सबैलाई माया गर्नुपर्ने थियो, सबैको सद्भाव जित्नुपर्ने थियो, सबैको समर्थन प्राप्त गर्नुपर्ने थियो, सबैको विश्वास जितेर उनी अगाडि बढ्नुपर्ने थियो। तर उनी कहिले बालेन शाहको विरुद्धमा खनिन्छन्, कहिले उनी कुलमानको विरुद्धमा खनिन्छन्, कहिले उनी चाहिँ नि अनेकौँ चाहिँ दुर्गा प्रसाईको विरुद्धमा खनिन्छन्, कहिले उनी चाहिँ नि विपक्षी दलहरूका विरुद्धमा खनिन्छन्, कहिले उनी चाहिँ नि आफ्नै पार्टीका शुभचिन्तकहरू, आफ्नै पार्टीका नेता कार्यकर्ताको विरुद्धमा खनिएर उनी सबैलाई भित्तामा पुर्याएर सबलाई सिध्याउँछु भन्ने ढङ्गले, एक्लो वीर हुँ भन्ने ढङ्गले उनी चाहिँ एक प्रकारको घमण्ड, अहमता बोकेर उदण्ड बनेर चाहिँ नि जान्छन्। उनी चाहिँ एउटा एक प्रकारको चाहिँ उदण्ड स्वभावका, अराजक स्वभावका मान्छे रहेछन् भन्ने कुरा चाहिँ नि उनका व्यवहारहरूले पुष्टि गरेको छ। बालेन शाह पनि यो लोकतान्त्रिक व्यवस्थामा जनताको अभिमतद्वारा करिब करिब 60,000 भन्दा माथिको हाराहारीमा मत लिएर आएका व्यक्ति हुन्। जनताबाट विश्वास प्राप्त गरेर विश्वास जितेर आएका व्यक्ति हुन्। उनी पनि चाहिँ नि जनताबाट चाहिँ नि चुनाव जितेर विश्वास जितेरै आएका मान्छे हुन्। तर विश्वास जितेर आएपछि उनी के हो त भन्दा सङ्घीय संसदभित्र चाहिँ उनी सभासदको रूपमा उनी चुनाव जितेर आए। वास्तवमा उनी पनि एउटा जनताबाट अनुमोदित भएर जननिर्वाचित भएर आएका हुन् भने यतातिर चाहिँ बालेन पनि जननिर्वाचितै मान्छे हुन्, जनताद्वारा नै अनुमोदित भएर आएका मान्छे हुन्, जनताबाटै विश्वास प्राप्त गरेर आएका मान्छे हुन्। फरक यति मात्रै हो कि उनी सङ्घीय संसदमा सभासदको रूपमा चाहिँ उनी चुनाव लडेका थिए भनेदेखि बालेन चाहिँ नि स्थानीय स्तरको स्थानीय सरकारको चाहिँ मातहतमा रहेको महानगरपालिकाभित्र चाहिँ चुनाव लडेर आएका हुन्। दुवैजना चाहिँ नि जनताबाटै अनुमोदित हुन्। अब उनी प्रधानमन्त्री बन्न गए, संसदको चाहिँ एउटा पार्टीको चाहिँ समर्थनमा उनी चाहिँ प्रधानमन्त्री बनेका छन्। एउटा देशको कार्यकारी प्रधानमन्त्री हुन् उनी। एउटा देशको कार्यकारी प्रधानमन्त्री भनेको अभिभावक हो। उनले चाहिँ नि एउटा देशमा चाहिँ नि देशका सम्पूर्ण जनतामा सबै राजनीतिक पार्टीहरू, नेता कार्यकर्ताहरू, सर्वसाधारण सबैमा चाहिँ नि उद्योगी, व्यापारी जो कोही हुन्, कर्मचारी, सबैको मन जितेर एउटा चाहिँ मनोबलका साथ सबैको विश्वास, सबैको सद्भाव, सबैको माया ममता, सबैको चाहिँ नि विश्वास प्राप्त गरेर चाहिँ उनी चाहिँ देशमा एउटा अभिभावकत्वको भूमिका निर्वाह गर्नुपर्नेमा एउटा उनले चाहिँ आफ्नो विरोधीहरूलाई तल्लो स्तरका निकायका एउटा राष्ट्रसेवक कर्मचारीदेखि लिएर जननिर्वाचित स्थानीय स्तरका चाहिँ नि जनप्रतिनिधिहरूको विरुद्धमा उनी खनिएका छन्। उनले चाहिँ नि एउटा अभिभावकत्वको भूमिका निर्वाह गर्नुपर्ने ठाउँमा आतङ्कित बनाइरहेका छन्, राज्य आतङ्क सिर्जना गरिरहेका छन्। राज्यले त सबै नागरिकहरूलाई समान व्यवहार गर्छ, समान ढङ्गले चाहिँ नि समानताको आधारमा चाहिँ नि व्यवहार गर्नुपर्ने हुन्छ। तर उनले चाहिँ नि त्यो काम गरिरहेका छैनन्। आफ्नो कार्यकर्ता, पार्टीका कार्यकर्तालाई पनि उनी चाहिँ दमन गर्छन्, थिचोमिचो गर्छन्, हेलाहोचो बनाउँछन्, पक्षपातपूर्ण व्यवहार गर्छन्, अभद्र तरिकाले, अशिष्ट तरिकाले चाहिँ उनी चाहिँ प्रयोगमा आफ्ना विचारहरू चाहिँ लाद्ने काम गर्छन् अनि विपक्षीहरूको पनि खैरो उतार्ने काम गर्छन्। र एउटा चाहिँ नि विज्ञहरूको भनाइअनुसार, दार्शनिकहरूको भनाइअनुसार जो असभ्य हुन्छ, अशिष्ट हुन्छ, जो चाहिँ अज्ञानी हुन्छ, अनपढ हुन्छ, विचारमा चाहिँ प्रतिस्पर्धा गर्न सक्दैन, त्यसले अक्सर गरेर गाली गलौज निकाल्ने गर्छ भनेर भन्ने भनाइ छ। हो, वास्तवमा उनीमा यो लागू भएको छ। यसरी राज्य आतङ्क गर्दै जाने हो भने राज्यले नै संरक्षण गर्नुपर्ने ठाउँमा, राज्यले नै चाहिँ नि सबैको विश्वास जितेर जानुपर्ने ठाउँमा चाहिँ नि राज्य आतङ्क मचाउने हो भनेदेखि उनी कतिन्जेलसम्म टिक्छन् होला? तानाशाह बनेर, अधिनायकवादी बनेर, फासिस्ट शैलीमा उनले चाहिँ नि एउटा क्रूर आफ्नो चाहिँ नि चाहिँ क्रूरताको चाहिँ एउटा नमुना प्रस्तुत गरेर चाहिँ सारा जनतालाई चाहिँ त्राहिमाम बनाउने हो भने, आतङ्कित पार्ने हो भनेदेखि उनको राज्य व्यवस्था, राज्य सत्ता, उनको शासन व्यवस्था कहिलेसम्म टिक्छ होला, कहिलेसम्म चल्छ होला त? जनताको चाहिँ विश्वास जितेर जनजीविकाको सवालमा, राष्ट्रियताको सवालमा, किसान मजदुर, भोका नाङ्गा गरिब दुखी जनताको पक्षमा चाहिँ, न्यायप्रेमी जनताको पक्षमा, बालबालिकाहरूको पक्षमा, शिक्षक विद्यार्थी बुद्धिजीवीहरूको पक्षमा लागेर उनले चाहिँ काम गर्नुपर्ने, सबको विश्वास आर्जन गरेर जानुपर्ने ठाउँमा चाहिँ उनी आफै चाहिँ एउटा चाहिँ घमण्डी, पाखण्डी, उदण्ड, राक्षसी स्वभाव देखाएर चाहिँ सबको चरित्र हत्या गर्ने, सबलाई नङ्ग्याउने, आफै एउटा चाहिँ उच्च तहमा बसेर चाहिँ तल्ला स्तर आफूभन्दा मुनिकाहरूको चाहिँ चरित्र हत्या गर्दै जाने हो भनेदेखि अनि उनको स्थिति के हुन्छ होला? त्यसैले उनको हालत पनि चाहिँ शेख हसिनाको जस्तो चाहिँ, बङ्गलादेशको शेख हसिनाको जस्तो चाहिँ हालतमा पुग्छ भन्ने चाहिँ एक प्रकारको चाहिँ आशंका उब्जिरहन्छ। उनले चाहिँ जनतामा चाहिँ एक प्रकारले विश्वास दिलाउनु पर्ने ठाउँमा उनका कुराहरू चाहिँ एकदम चाहिँ बक्कमफुसे टाइपका उखान तुक्काहरू भर्नेदेखि लिएर उनले चाहिँ झुटा आश्वासन दिने कुराहरू पटक पटक गर्दै आइरहेका छन्। जस्तै चाहिँ घर घरमा ग्यास पाइप म ल्याइदिन्छु भन्ने एउटा आश्वासन दिए उनले। त्यस पछाडि चाहिँ म रेल ल्याउँछु भने, त्यस पछाडि पानी जहाज ल्याउँछु भने, हैन, नेपालको झन्डा हल्लाउँदै चाहिँ पानी जहाज चाहिँ हामी चाहिँ समुद्रमा पनि कुदाउनेछौँ भन्ने खालका कुरा पनि गरे। कहिले उनी चाहिँ सेटेलाइटमा चाहिँ अन्तरिक्षमा चाहिँ सेटेलाइट चलाउने हाम्रो तर्फबाट, नेपालको तर्फबाट भन्छन् कहिले। त्यो हामीले चाहिँ त्यो हावादारी कुरा गरेर के गर्ने? हाम्रो औकात कति हो त, हाम्रो क्षमता कति हो, त्यो क्षमतालाई चाहिँ हेरेर काम गर्नु पर्यो नि। आफ्नो चाहिँ क्षमता छैन, हामी चाहिँ एउटा चाहिँ विकास निर्माणको कुरामा चाहिँ बजेट पुरा गर्न सक्दैनौँ, विकास निर्माणभन्दा खर्च बढी भइरहेको स्थिति छ। त्यस्तो स्थितिमा हामीले चाहिँ नयाँ कुरा गर्न सक्ने केही नै छैन। किसानलाई भनेको बेलामा टाइममा न मल बिउ पुर्याउन सक्छौँ। अब हामीले गर्न सक्ने सम्मको कुरा पो गर्नुपर्छ त। कम्तीमा एउटा प्रधानमन्त्री जस्तो भएको मान्छेले त गर्न सक्छु भन्ने खालको कुरा पो गर्नुपर्छ त। आश्वासन सही तरिकाले दिनुपर्छ, आश्वासन नदिने होइन दिनुपर्छ, सपना नबाँड्ने होइन बाँड्नुपर्छ, तर त्यो सपना साकार पार्नको लागि काम चाहिँ गरियो गरिएन त। भ्रष्ट माफिया तस्करहरूलाई बचाउनको निम्ति संरक्षण गर्ने काम भन्दा बाहेक यो कुरा चाहिँ पुरा गरिएको छ, तर आश्वासन जनतालाई दिएको जुन बाँडेको आश्वासन हो त्यो कुनै पनि आश्वासन पुरा गर्न सकिएको छैन। किसानको मलबिउको समस्या समस्याकै रूपमा रहिरहेको छ। कर्मचारीहरूलाई भनेको बेलामा तलब भत्ता दिन सकिरहेको स्थिति छैन। अर्को समस्या भयो, अब चाहिँ नि विद्यार्थीहरूको क्षेत्रमा, शिक्षा क्षेत्रमा चाहिँ लगानी गर्नुपर्ने अनि विकास निर्माणका कामहरूमा चाहिँ नि लगानी गर्नुपर्ने त्यहाँ ढिलासुस्ती भइरहेको छ। मर्मत समारहरू केही भइरहेको स्थिति छैन, जताततै लथालिङ्ग भताभुङ्ग छ। जहाँ बाढी पहिरोमा पीडित भएका जो चाहिँ नि जनताहरू छन् ती जनताहरूलाई राहत पुग्ने काम भएको छैन। अहिलेसम्म भूकम्पबाट पीडित भएका जनतालाई राहत दिनुपर्ने त्यो राहत पुगिरहेको स्थिति छैन। राज्यले त, सरकारले त जनतालाई जो मलमपट्टि दिनुपर्ने हो नि, आपद विपदको घडीमा भएका जनता जो छन् तिनीहरूलाई चाहिँ टाइममा राहत दिनुपर्ने अवस्था हो नि, त्यो राहत दिन सकिरहेको स्थिति छैन। त्यस्तै चाहिँ राष्ट्रिय महिला खेलाडीहरूले चाहिँ आफ्नो दिलो ज्यान लगाएर आफ्नो नाम कमाउनको निम्ति, राष्ट्रको नाम चम्काउनको निम्ति भनेर उनीहरूले चाहिँ गेम खेले। तपाईँहरूले जे होस् हाम्रो राष्ट्रको निम्ति जे गर्नुभयो यो ठुलो तपाईँहरूको यो योगदान हो, लगानी हो। आगामी दिनहरूमा अझ तपाईँहरूले राम्रो गर्नुहुनेछ भन्ने विश्वासका साथ तपाईँहरूलाई यसरी हामी चाहिँ सम्मान गर्नेछौँ है भन्ने ढङ्गले उनीहरूलाई चाहिँ उनीहरूबाट एउटा विश्वास आर्जन गर्नुपर्ने थियो र आगामी दिनमा उनीहरूले चाहिँ अझै बढी चाहिँ आफ्नो भूमिका निर्वाह गर्ने थिए, खेलप्रति उनीहरूले चाहिँ जागरुक भएर अगाडि जाने थिए। त्यो कुरा गर्नु छैन। जहीँ तहीँ मनोबल गिराउने काम गरेको छ, कर्मचारीहरूलाई तर्साउने काम गरेको छ, एउटा चाहिँ स्थानीय तहको सरकार प्रमुखलाई दुःख दिने काम गरेको छ, आफ्ना चाहिँ कार्यकर्ता भिजिलान्तेहरू, भाडाका टट्टुहरूलाई चाहिँ एउटा चाहिँ भिडाउने काम गरेको छ, चाहिँ विकास गर्छु भनेर चाहिँ एउटा फुटपाथहरू राम्रोसँगले बनाउँछु, अनियमितता भएका कुराहरूलाई चाहिँ राम्रो गर्छु भनेर भन्न खोजिरहेको एउटा चाहिँ जनप्रतिनिधिलाई आफ्ना पार्टीका भरौटेहरू, तल्लो स्तरका, वडा स्तरका वडा अध्यक्ष सदस्यहरू चाहिँ नि भिडाउने काम गरेको छ। देखिहाल्यो चाहिँ एउटा के अरे चाहिँ यातायात मन्त्री भएको मान्छेलाई त्यहाँ चाहिँ नि बालेन शाहको विरुद्धमा चाहिँ रातारात त्यो सडक चाहिँ सडक पेटी चाहिँ पूर्ण लगाएर चाहिँ त्यहाँ सडक विस्तार गर्ने काम गराएर छाड्यो। जहीँ तहीँ खाल्टा र खुल्टी छ, बाटा बिग्रिरहेका छन् वर्षौँ वर्षदेखि। जनताले चाहिँ यो हाम्रो बाटो बने हुन्थ्यो, बनाइदिए हुन्थ्यो भनेर आश गरिरहेका छन्। त्यस्ता ठाउँमा बाटो बनाएको छैन, तर चाहिँ नि काठमाडौँको बिच मुटुमा चाहिँ त्यो चाहिँ सडक पेटी पुर्ने काम गर्यो।
त्यहाँ चाहिँ नि पार्किङ गरेर चाहिँ पैसा असुल गरेर खाइरहेका, वर्षौँ वर्षदेखि करोडौँ करोड पैसा खाइरहेका थिए, तिनीहरूलाई चाहिँ नि पार्किङ चाहिँ नि गर्न दिनुपर्छ भनेर चाहिँ पार्किङको लागि चाहिँ बार्गेनिङ गराएर चाहिँ सडक पेटी चाहिँ विस्तार गर्न नदिने, विकास गर्न नदिने यस्ता खालका क्षुद्र प्रवृत्तिकाहरू छन्। अब बालेन शाहले त्यहाँ चाहिँ कम्तीमा एउटा राहत हुन्छ जनतालाई, त्यो यातायातका साधनहरू पार्किङ गर्न पाउनु भनेर त्यो चाहिँ धरहरामा त्यहाँ मुनि चाहिँ पार्किङको लागि चाहिँ व्यवस्था निःशुल्क पार्किङ गर्ने भनेर भन्दाखेरि अब यसले चाहिँ यो हाइलाइट हुने भयो। यसले चाहिँ अब आफ्नो चाहिँ क्यारेक्टरलाई, आफ्नो चाहिँ विकास निर्माणका कुराहरूलाई, यो चाहिँ विकास प्रेमी हो, जनप्रेमी हो, जनताको पक्षमा काम गर्ने भयो। अब यसले चाहिँ अब हाम्रो राजनीतिक पार्टी तहस नहस बनाइदिने भयो, हाम्रो राजनीति सिद्ध्याउने भयो, यसले यो स्वतन्त्र मान्छेले चाहिँ सक्ने भयो भनेर चाहिँ अब त्यो धरहराको पार्किङमा त्यहाँ चाहिँ नि निःशुल्क रूपमा चाहिँ जनताले सेवा सुविधा प्राप्त गरून् न त भन्ने उद्देश्यका साथ बालेनले स्वच्छ भावना, स्वच्छ मनले चाहिँ त्यहाँ चाहिँ काम गर्न खोजेको थियो। त्यो कामलाई चाहिँ उल्टाउनको लागि चाहिँ अब उसले के हो भनेदेखि त्यहाँ चाहिँ सशुल्क गर्नुपर्छ, कहाँ निःशुल्क, निःशुल्कले हुँदैन। हेर्नुहोस् त जनताको विरुद्धमा कसरी चाहिँ आएको रहेछ भन्ने कुरा यहाँ प्रश्न हुन्छ। एउटा चाहिँ दलाल माफिया चाहिँ कालोबजारी गर्ने चाहिँ जो व्यापारीहरू हुन्, जो विदेशी मूलका दलालहरू, राष्ट्रको सम्पत्ति चुस्नेहरू, नेपाली जनतालाई चाहिँ धुरु धुरु रुवाउनेहरू, टाट पल्टाउनेहरूको पक्षमा चाहिँ वकालत गर्ने, तर सर्वसाधारण जनताले चाहिँ त्यहाँ चाहिँ निःशुल्क पार्किङ गर्ने जुन एउटा सुविधा प्राप्त गरेका थिए, त्यो एउटा सानो भए पनि राज्यको तर्फबाट गरिएको राहत हो। त्यो एउटा व्यक्तिले गरेको होइन नि, त्यो त एउटा चाहिँ स्थानीय सरकारले गरेको हो। स्थानीय सरकारले स्थानीय स्तरका आफ्ना जनतालाई चाहिँ एउटा राहत दिएको हो। त्यति राहत दिएको कुरामा पनि ऊ चाहिँ कतिसम्म कन्जुस्याइ गरेको त, कतिसम्म त्यहाँ चाहिँ हस्तक्षेप गरेको हेर्नुहोस् त। एउटा वडाको प्रतिनिधिले, जनप्रतिनिधिले गर्नेसम्मको पनि चाहिँ हैसियतको काम छैन। प्रधानमन्त्री जस्तो देशको चाहिँ प्रधानमन्त्री जस्तो मान्छेले एउटा स्थानीय स्तरको प्रमुखले गरेको कामलाई उल्ट्याउन खोज्ने भनेपछि हेर्नुहोस् त, अझ उसले भन्दा बढी काम गरेर देखाउनु पर्ने, अझ जनतालाई बढी राहत दिन्छु भन्ने ढङ्गले सोच बनाउनु पर्ने कस्तो खालको मनोवृत्ति होला, कतिसम्म तुच्छ घिनलाग्दो चरित्र होला हेर्नुहोस् त। यो चाहिँ प्रधानमन्त्रीले गरेको यो जुन व्यवहार हो नि, यो व्यवहारले त उसले गरेका कर्तुतहरूले त त्यो कर्तुतहरूको चाहिँ यतिसम्म कि लाज पनि चाहिँ पचाइसकेको अवस्था हो, लाज पनि चाहिँ अझ लजाउने अवस्था हो। हुन त नेपालीमा भन्ने भनाइ छ कि इज्जत नभएकाहरूलाई बेइज्जतको कुनै पनि डर हुँदैन, चिन्ता हुँदैन भन्छन्। वास्तवमा मैले गरेका यी काला कर्तुत जति पनि छन् यो नेपाली जनताले थाहा पाए भने मलाई भोलि म मरेर जाँदा चियानभित्रको हड्डी खोतालेर चाहिँ नि मेरो विरुद्धमा सारा नेपाली जनता लाग्नेछन्, यहाँ ढुङ्गा माटो लाग्नेछ। त्यस कारणले मैले यस्तो काम गर्नु हुँदैन, कम्तीमा अलिकति भए पनि जनतालाई रिझाउने ढङ्गले काम गर्नुपर्छ भन्ने भावनाले ओतप्रोत भएर अगाडि आउनुपर्ने। तर त्यो उसमा त्यो खालको बुद्धि विवेक छैन। किन छैन भन्दाखेरि यो मान्छे पहिलेदेखि नै उदण्ड हत्या गरेर आएको हत्यारासँग वास्तवमा चाहिँ त्यो बुद्धि विवेक हुँदो रहेनछ। त्यत्रो 14 वर्ष जेल बस्दाखेरि पनि उसँग त्यो बुझाइ, म सच्चिनुपर्छ, म सुध्रिनुपर्छ, मैले सचेत भएर मैले चाहिँ केही राम्रा कामहरू पनि गरेर देखाउनुपर्छ। कति सधैँ अपराधै अपराध मात्रै गर्ने त, राम्रा केही चाहिँ नि सुकर्महरू पनि गर्नुपर्छ, यी कुकर्महरूलाई त्यागेर भन्ने खालको सोच आउनुपर्ने। तर उसमा त्यो खालको सोच कदापि छैन। किन छैन भन्दाखेरि यस्ता भ्रष्टहरूलाई, यस्ता माफिया, बलात्कारी, हत्यारा, देशलाई लुट्ने फटाहरूको पक्ष पोषण गर्ने, संरक्षण गर्ने भएको कारणले गर्दाखेरि त्यो सोच चाहिँ के हुँदो रहेछ त भन्दा निस्वार्थ भावमा नभएर स्वार्थी भावमा चाहिँ जाँदो रहेछ। उसले गरेका कर्तुतहरू हिजो चाहिँ चरीडनलाई बचाउनेदेखि लिएर उसको पक्षमा वकालत गर्नेदेखि लिएर कैयौँ भ्रष्ट माफिया तस्करहरू अनि आफ्नै पार्टीका जो चाहिँ 3-3 करोड पैसा चाहिँ घरमा राख्न नभ्याएर नसकेर पानी ट्याङ्कीमा राखेकाहरूलाई चाहिँ पक्ष पोषण गरेर चाहिँ बचाएर काखी चेपेर हिँडेको मान्छे भएको कारणले गर्दा वास्तवमा उसँग एउटा चाहिँ सही चेतना आउँदो रहेनछ। राष्ट्रको निम्ति केही गरौँ, जनताको निम्ति कुनै राम्रा कामहरू गरेर जाउँ। अब त वृद्ध अवस्था भइसक्यो, अब मर्ने अवस्था भइसक्यो, मैले चाहिँ नि कसैद्वारा नयाँ जीवन प्राप्त गरेको छु, कसैले गरेको साथ सहयोगद्वारा, कसैले अङ्गदान गरेकोले चाहिँ म बचेको छु। मैले अहिलेसम्म जे जति औषधि उपचार गरिरहेको छु, राष्ट्रकै धन सम्पत्ति दोहन गरेर उपचार गरिरहेको छु। त्यस कारणले राष्ट्रको निम्ति राम्रो काम गरेर जानुपर्छ, देशको निम्ति राम्रो काम गरेर जानुपर्छ।
जनताका रगत पसिनाद्वारा सिर्जित भएको एक एक पैसा जम्मा भएको जुन कर हो, त्यो कर चाहिँ नि मैले चाहिँ खर्च गरेर मेरो जीवन मैले बचाएको छु, त्यसले मैले त्यसैले मैले राम्रा काम गरेर जानुपर्छ भन्ने खालको त्यो चाहिँ बुद्धि विवेक आउनुपर्ने, त्यो कदापि आउँदो रहेनछ। यस्तै प्रवृत्तिका व्यवहारहरूले उनलाई त क्षति पुर्याउँछ नै, अधोगतितिर लान्छ नै, उनको सम्पूर्ण रूपमा चरित्र हत्या हुन्छ। अर्काको चरित्र हत्या गर्छु भन्दैछन् तर उनको नै चरित्र हत्या हुँदै हुन्छ। उनले गरेका केही राम्रा सकारात्मक कामहरू विगतमा गरेका भए तापनि उनले गरेका नराम्रा कामहरूले त्यसलाई ओझेलमा पार्छ र नेपाल र नेपाली जनताको विश्वव्यापी रूपमा नै बदनाम हुनेछ र आगामी पिँढीको लागिसम्म पनि, दर पिँढीसम्मको लागि पनि चाहिँ उनले गरेका कामहरूले गर्दाखेरि नेपाललाई गिज्याइ नै रहनेछ, भावी सन्ततिहरूलाई गिज्याइरहनेछ र भावी सन्ततिहरूको भविष्य अन्धकारमा रुमलिरहनेछ भन्दै यहाँहरूको बिचबाट बिदा हुन्छु। हवस् त, नमस्ते।